गाली नै गर्दो रहेछ। त्यसले गाली कसलाई गर्यो भने नीतिलाई गाली गर्यो। नीति भएन भने कसले हो? मैले हो। शिक्षकले गाली गर्दो रहेछ, आफूलाई मात्र गाली गरे हुँदैन। त्यसो भए एउटै नीति भएको ठाउँमा एउटा स्कुलमा राम्रो, अर्को स्कुलमा नराम्रो किन भयो? नीतिले हो कि नियतले हो? अब हजुरले बुझिसक्नुभयो, नियत सुधार्ने हो कि नीति सुधार्ने? नीति सुधार्न हजुरहरूको बल चल्दैन, सुधार्ने नियत हो। पहिलो कुरो त्यसरी हो। दोस्रो, शिक्षक साथीहरूले कसलाई गाली गर्नुहुँदो रहेछ भनेदेखि ऐन आएन, ऐनै नभइकन हुँदैन भन्नुभयो। 28 सालको ऐनले हुन्छ भनेर नियम खोज्नुभयो, भइ त रहेछ त, केही बिग्रिएको छ? त्यसो भए ऐनलाई गाली गरेर भएन, त्यही ऐनमा कसैले सुधारिरहेछन्, कसैले छैन, हजुरले ऐन बनाउनु भयो, त्यो पनि होइन रहेछ। त्यसो भए गाली गरेर के काम भयो त? तेस्रो गाली हजुरहरूले अभिभावकलाई गर्नुहुँदो रहेछ। यो त खत्तमै छन्, अभिभावकले वास्तै गर्दैन, खत्तमै छन् यिनीहरू त हुँदै हुँदैन। हजुरहरूले गाली गर्ने तिनीहरूलाई रहेछ। त्यो अभिभावकलाई गाली गरेर मात्रै हुने हो, किनभने अभिभावक फेर्न मिल्दैन, बच्चा फेर्न पनि मिल्दैन, गाली गर्नु अब त्यो पनि गाली गर्नु भएन। बडो अप्ठ्यारो भइसक्यो क्या। बच्चा पाइदिने उनी अभिभावक, हुर्काइदिने उनी, ती बच्चा भएन भने स्वर्ग गरिदिने अध्यक्षजी उपाध्यक्ष बर्बाद त यहाँनिर भन्यो होइन र। त्यसपछि तिमीलाई त गाली गर्नै भयो, त्यो पनि कुरो मिल्दैन। अब चौथो गाली गर्नुपर्ने हजुरहरूले कसलाई गाली गर्नु? पाठ्यक्रमै खत्तम छ, पाठ्यक्रमलाई झम्टिनु हो, बेला अनुसारको पाठ्यक्रमै छैन। बुझेँ भने बेला चाँडो चाँडो बदलिन्छ, पाठ्यक्रम ढिलो ढिलो हुन्छ। अब गर्ने के हो? जस्तो अहिलेकै दशा भयो, अहिले के भयो भने पातलो पाठ्यक्रम बनाउने, त्यही होइन अहिले आएको भन्नु कि किन भनेदेखि त्यो आइतबार बिदा गर्ने भनेर त नचाहिने काम बोलिहालियो। अब मन्त्रीले बोलेपछि हुन्छ भनेर भन्नु परिगयो। हस् हस् भने के गर्ने त? पाठ्यक्रम पातलो बनाउने, त्यो भने क्या हो? त्यो हो क्या हो? थाहै छैन। अब त्यो गाई जात्रामा फसिसक्यो क्या। अब त्यसो भनेपछि त्यसलाई गाली गरेर मात्रै भयो, त्यसलाई पनि त्यो पाठ्यक्रमलाई हल्लाउन जान्ने तागत भएको छ, त्यसलाई गाली गर्ने हो कि आफै हल्लिने हो, के गर्ने हो भनेर भन्ने किसिमको समस्या हुँदो रहेछ। अर्को सेवा सुविधा कम छ, शिक्षकलाई चाहिँ अरूलाई जस्तै छ र। एकदम गजब कुराकानी गर्नुभयो, ठिक हो। म अध्यक्षजीसँग उपाध्यक्षजीसँग अनुरोध गर्छु, मेरो शिक्षकलाई चाहिएको जम्मै चिज दिन सक्नुहुन्छ? त्यसो सक्नुहुन्छ? उपाध्यक्षजीहरू पनि हुनुहुन्छ। सजिलो छ मन्त्र, मन्त्र साह्रै सजिलो के छ भने शिक्षकले के खोज्दो रहेछ भनेदेखि मोटर खोज्दो रहेछ, मोटरसाइकल खोज्दो रहेछ, ल्यापटप खोज्दो रहेछ, होइन, घर खोज्दो रहेछ, जमिन खोज्दो रहेछ, अरूले जस्तै गरेर चट्ट गरेर बस्नु भनेर भन्दो रहेछ। घुस खान त मिल्दैन होइन र, गोरु पैसाले घुस खान त दिँदैन। उपेपछि अब घुस बाहेक अर्थतन्त्र गर्ने कमाउने तरिका थाहा छैन। त्यसो एउटा काम गरौँ न, गर्ने काम के हो भनेदेखि नि शिक्षकले चाहिएको जति जम्मै दिने, तर के गरिदिने भने हजुरसँग व्यक्तिगत रूपमा सम्झौता गर्ने, कसैलाई 5 वर्षमा होला, कसैलाई 10 वर्षमा होला, कसैलाई 20 वर्षमा होला, कसैलाई 30 वर्षमा होला, प्रति महिना आफ्नै तलबबाट तिर्ने गरी पाउने भनेर भन्नु मिल्छ। हजुरहरूले कमिसन ठ्याक्कै नखाने, हजुरहरूले कमिसन ठ्याक्कै नखाने, किनभने जहाँबाट पाइन्छ त्यही। आजभोलि त कति रहेछ भने 1 करोडको गाडी किन्नु पऱ्यो भने 40 लाख कति रुपियाँ डाउन पेमेन्ट बुझाउने र बाँकी रहेको पैसा महिनै पछि तिर्दा। त्यो भने मोटरसाइकलमा पनि रहेछ, बाइकमा त्यो उसमा पनि रहेछ, घरमा पनि रहेछ, जमिनमा पनि रहेछ, ल्यापटपमा पनि रहेछ, सबैतिर रहेछ त अहिले, मोबाइलमा पनि रहेछ। मैले अस्ति चाबेलमा हेरेँ, गजब कुरा। त्यसो भए त्यो काम गर्न सकिन्छ। त्यसो भने यहाँले गाली गर्नु परेन, सरकारलाई परेन, हजुरले सरकारलाई गाली गर्नु होला, अब परेन। त्यसपछि अर्को शिक्षक साथीहरूले गाली गर्ने गरिब विद्यार्थीहरू छन्, तिनका कहाँबाट हुन्छ? फेरि अर्का नचाहिने काम गर्नु, गरिबको बुद्धि हुँदैन र, बुद्धि भन्ने ठाउँ त त्यही माथि होला क्या, गरिबी हुने त पैसा चाहिँ नभए हो। त्यसले गरिबको बुद्धि त झन् अचम्म छ, किनभने गरिबको बुद्धि भनेर भनेको जिन्दगी जिएको बुद्धि हो क्या। धनीको बुद्धि भनेर भनेको सुनको भात खाने कुराकानी गर्ने हो। गरिबले त के थाहा पाउँछ भने भात के गरी फलाउने भन्नेसम्म पनि जान्दछ त्यसले। त्यसले गरिबको बुद्धि छैन भन्न पाइँदैन क्या। उसको बुद्धि झन् व्यवहारिक छ, बरु त्यसलाई कसरी उपयोग गर्ने भन्नुभयो भने हजुरको गाली पनि हराउँछ। निजी स्कुललाई गाली गर्ने फेरि अर्को कुराकानी रहेछ। यी निजीहरू आएर खत्तम, तिनवटा मात्रै छ भने होइन, त्यहाँ तिनवटा मात्रै रहेछ, तिनवटाले कति गाली खाने पनि थाहा छैन।
हजुरहरूले चाहिँ निजी स्कुलले जम्मै विद्यार्थी लगिदिए अनि हाम्रा विद्यार्थी नै भएन। अब बच्चा पाएको कति हो? आजभोलि बच्चा पाउने दर कति हो अरे? 0.92। भनेपछि बाबुआमा मिलेर एउटा बच्चा पनि पाउँदैनन् भने ए सिङ्गो नपाउने पाउनेभन्दा अलिक बढ्ता। अब यथार्थ त्यति भइसकेपछि अब बच्चा घट्यो भनेर कराउनु पाइयो, त्यो पनि पाइएन। बच्चा घट्यो भन्न पाइएन, बरु के गर्नु पऱ्यो भने घटेका बच्चा भए पनि म राम्रा के गरी बनाउँछु भनेर भन्नु पर्यो। अनि क्लासै पछि शिक्षक दिनुहोस् भनेर भने न्यु खोज्न पनि पाइएन, होइन र? हाम्रो शिक्षक त कहिलेकाहीँ अचम्म गर्दो रहेछ। ताप्ली भन्ने ठाउँमा गएको थिएँ म, उदयपुरको ताप्ली गाउँपालिका, एउटा शिक्षक सुरुकै उठ्नुभयो, यो पालिकाको अध्यक्ष नालायक हुनुहुन्छ भन्नुभयो। एकैचोटि झम्टेर किन हो भने मैले भनेपछि त क्लासै पछि शिक्षक दिनुपर्छ नि, ठिक भन्नुभयो। कतिवटा क्लास छन्? 5वटा। कतिवटा शिक्षक छन्? 4वटा। विद्यार्थी कति छन् भने 20 जना भन्नुभयो। मैले भने मेरो राज्य चल्ने भए त एकजना शिक्षक दिन्थेँ, तिनवटा झिकेर म जस्तै लान्थेँ भनेर। भनेपछि अब क्लासै पछि शिक्षक दिन सकिन्छ? नचाहिने कुरा गर्नु। त्यो एउटा शिक्षकले बहुविषय के गरी पढाउने भन्ने चिन्ता नगर्नु। शिक्षक भएन भने म कसो गर्छु होला भनेर भन्ने सोच्नु पर्दैन। छिमेकमा एक दिन चाहिँ क्लास लिएर जान्छु म, त्यो छिमेकमा फलानु शिक्षक छ, त्यो शिक्षकलाई म यसरी गर्छु, त्यो किसिमको तरिका गर्नु सकिन्छ। यति भयो भने हजुरले अनि गाली गर्ने म जस्तो बाँकी बस्छ। यो त बदमासी छ भने गाली खुब खान्छु म, रमाइलो लाग्छ। मैले लास्टमा के लेख्छु भने मेरा शिक्षकको बुद्धिको तह नै यति हो भनेर। किन भनेदेखि नि उनले त यसले किन यसरी भन्यो, यसको पछाडि के रहेछ, अब के गर्नुपर्छ भन्ने सोचे शिक्षक हुन्छ, नत्र भए शिक्षक त शिक्षक, तर के शिक्षक हो थाहा छैन, बिजोग हुन्छ। यति भएपछि मैले हजुरहरूलाई चाहिँ पहिलो गालीबाट हामी सबै गाली पट्ट नै हौँ, गाली गर्नु जान्दछौँ, तर गाली गर्ने अब आफैले आफैलाई गाली गर्न थाल्नु पर्यो। हरि सरले अघि भन्नुभयो नि, आफैले आफैलाई गाली गर्न थालेपछि हिजो पढा जस्तो पढाउँदाखेरि भयो त भएन, त्यसो भए चेन्ज गरौँ। हिजोको ढङ्गले मैले चाहिँ विद्यार्थीलाई व्यवहार गरेँ, मिल्यो त मिलेन, त्यसो भए बदलौँ। अलिकति बदल्ने किसिमको कुराहरू हजुरले जान्नुभयो भने मिलिहाल्छ, सजिलो छ। त्यो सजिलो नम्बर 1 कहाँबाट सुरु गर्छु भनेदेखि पढ्ने कसरी हो? हजुरहरूको अगाडि यो खम्बा रहेछ, यो खम्बा के गरी पढ्ने? विद्यार्थीलाई पढ्न पनि लाउनु पर्यो, हजुरले पनि पढ्नु पर्यो। के गरी बनायो यो खम्बा? के को हो? के को खम्बा? फलामको। बाहिरपट्टि के देखियो? काठ कहाँबाट आयो? फलाम कहाँबाट आयो? नेपालमा खानी कहाँ कहाँ छ? त्यो कुरो कसले जान्दछ? कम्प्युटरले जान्दछ, एआईले जान्दछ। अब हजुरले कहाँ लगेर फसाइसक्नुभयो भने आफूले पढ्ने तरिका पनि जान्नुभयो, अरूलाई विद्यार्थीलाई पढाउने तरिका पनि जान्नुभयो। त्यसपछि विद्यार्थी पनि इन्गेज हुन्छ, एकदमै व्यस्त हुन्छ। त्यसले हजुरहरूको काम भनेर भनेको विद्यार्थीलाई प्रश्न दिने, त्यही प्रश्नमा उसलाई अल्झाउने हो, उसले खोजिरहन्छ, सोधिरहन्छ, साथीलाई सोध, त्यो कम्प्युटरमा खोज, अथवा चाहिँ शिक्षकलाई सोध, अथवा बाबुआमालाई सोध, अब कसैलाई सोध। यति भनिदिनु भयो भने उसले पढ्ने कला पनि जान्दछ, भोलि कसैलाई सिकाउनु पऱ्यो भने त्यो पनि जान्दछ। हजुरहरूको पहिलो नम्बरमा मैले यति भन्नु भने। दोस्रो चाहिँ नि के हो भनेदेखि नि हाम्रा नेपालीहरू सबभन्दा धेरै असल किन भएका भनेदेखि बोल्न जानेर, अनिल लन्ठ किन भएका भनेर भनेदेखि कमाउन नजानेर, त्यति हो। त्यो कमाउने के गरी कमाउने भन्ने बुद्धि चाहिँदैन रहेछ। किन भनेदेखि नि कमाउने भने त के बेच्ने भन्ने रहेछ, कमाउने भने अर्को कुरा होइन रहेछ, के बेच्ने भन्ने रहेछ। त्यो बेच्ने कला पनि नजानिँदो रहेछ। साग फल्याएको छ, साग बिकेन भनेदेखि साग बाटा लगेर फालिदिने र मुर्दाबाद गरिहाल्ने। ए भाइ साग सुकाएर केही बनाउनुहुन्छ भने बुद्धि आए त हुलो, सागकै अर्थ के के बनाउनुहुन्छ भनेर सोचे त हुलो, कम्प्युटरमै खोजे त हुलो, तर बुद्धि नै नआउने, दुधको दशा होइन। केही नभए दुध लगेर बाटा पोखिदिएछ, क्रान्तिकारी कुरा ए मूर्खहरू कति मूर्ख भएको हामी। त्यो दुध बेच्ने तरिका के हो? म एउटा उदाहरण भन्छु हजुरहरूलाई याद होला। त्यो लप्सीको त्यो बनाउँछ नि होइन, लप्सीको माला साला बनाउँदै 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 लगेर त डल्लो पारेर राखेको छ। एकजना मान्छेले त्यो व्यापारै गरिरहेको छ। के गरेछ भनेदेखि लप्सीवालाले चाहिँ नि चक्लेट वालासँग सहकार्य गरेछ। अनि उसले के भनेछ, म मेरो लप्सीमा तिम्रो चक्लेट हाल्छु, तिम्रो चक्लेट पनि बिक्री हुन्छ, मेरो चक्लेट पनि के अरे लप्सी पनि बिक्री हुन्छ, गर्ने हो भनेर हुन्छ। अहिले ब्ल्याङ्क 250 रुपियाँमा यिनीहरू मात्र 6वटा वचन दिन्छ। ल हजुरहरू हेर्नु भनेपछि बुद्धि बेच्ने बुद्धि क्या, चिजबिज बेच्ने बुद्धि चाहिँ नि केटाकेटीलाई सिकाउनु। अब हजुरहरूको काम के हुने भयो, के बिक्छ होला, तिम्रामा के फल्छ के बिक्छ, यति कुरा सोधिदिनु भयो, फल्छ के हुन्छ के। मका त केही फल्दैन, ढुङ्गै ढुङ्गा फल्छ। त्यसो भए ढुङ्गा के गरी बेच्ने हो? ढुङ्गा बेच्दा ट्रक चाहिन्छ होइन नि, ट्रक नभइकन सानो सानो ढुङ्गा बेच्ने तरिका के हो? त्यसमा आर्ट गरिदियो भने के हुन्छ? चित्रकला बनाइदियो भने के हुन्छ? त्यसैको पेपर वेट बनाए के हुन्छ? त्यसको मूर्ति बनाए के हुन्छ? यति हालिदिनु भयो भने मजासँग केटाकेटीहरूले गजबसँग पैसा कमाउने बाटो जान्दछन्। मैले त्यति मात्रै भन्नु। तेस्रो हजुरहरूले सिकाउनु भने त्यसो भए उसले के थाहा पायो भने सम्भावना यहीँ रहेछ है, यो देशमा केही सम्भावना छैन भनेर भन्ने मूर्खहरूलाई मैले सामान्य ठाडै के भनिहाल्छु, म उसमा गएर बागलुङमा गएर भने धौलागिरी क्याम्पसमा डोरी ल्याउनु भएको छैन मैले सोधेको किन भनेर भने मर्नलाई भनेर भने झुन्डिनुहोस्, कालीगण्डकीमा गएर ढुङ्गा बाँधेर झुन्डेर सिद्धिनुहोस्, किनभने हजुर जस्तो नकारात्मक कुराकानी बोक्ने मान्छे यो देशलाई चाहिँदैन। चाहिने मान्छे के हो भने के गर्न सकिन्छ, अब के गर्ने त भनेर भनेर विद्यार्थी झम्टिन थाले। फेरि विद्यार्थी दिए 11, 12को र बिएको विद्यार्थीहरू के गर्ने त भने त्यो जङ्गल देखाएको छ, के फल्छ त्यहाँ? केही छैन सर, जङ्गल जङ्गल छ, बाँदर आउँछ, बाँदरले नखाने एउटा काम गरौँ कि त्यो घिरौँला बनाए फलाइदिनु त, एउटा बोटमा एउटा बोट कति छ विद्यार्थी भने 3000 विद्यार्थी, 3000वटा बोटमा घिरौँला लगाइदियो क्या। तरकारी फले बेची खाउँला, छिप्पिएछ टिप्न सकिएन भने पछि जालो बेचौँला, जालो युरोपमा अमेरिकामा बिक्छ, गर्ने हो भने अँ त्यसो भए गर न सम्भावना देखाइदिनु। किनभने अब हाम्रो निम्ति ठुलो समस्या के हो भनेदेखि सम्भावना देखाउन सकिएन भने खाडी गयो मरेर आउला भन्ने डर होइन, अमेरिका गयो घुसेटिएर आउला भन्ने डर भइसक्यो, बिजोग भइसक्यो क्या। जापान गयो त्यही दशा, कोरिया गयो त्यही दशा, अब त कमसेकम नेपालमा के गर्ने भन्ने किसिमको कुरा चाहिँ हाम्रो केटाकेटीलाई हजुरहरूले बनाइदिन सक्नुहुन्छ। त्यो सम्भावनाको कुरा। सम्भावना सँगसँगै फेरि अर्को एउटा अप्ठ्यारो पर्ने रहेछ हजुर, यो चाहिँ यहाँ अध्यक्ष उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरूसँग विनम्र अनुरोध गर्छु। पढाइ बेकारको भयो, उत्पादनसँग जोडिएन भन्ने सिक्ने कुराकानी गर्ने हामी सबैजना, उत्पादन गऱ्यो भने किनिदिने को हो? अब यहाँ अप्ठ्यारो केटाकेटीले बजार छ भनेर उहाँ त त्यो डोको बोकेर जानु पऱ्यो नि, ट्रकमा हाल्नु पऱ्यो नि त, बच्चा ट्रकमा हाल्नु त जाँदैन। अब बच्चाले उत्पादन गरेको कुरा स्कुलबाट किनिदिने तरिका के हो? उदाहरण दिन्छु, हजुरहरूले याद गर्नुहोला, इलामको रोम गाउँपालिकाको अध्यक्षले के भन्नुभयो एक दिन भने, साङ्गो मणि साङ्गो, उहाँले के भन्नुभयो भनेदेखि मैले त एउटा मन्त्र बनाएँ नि, के बनाउनु भयो? केटाकेटीले पैसा कमा भनेर भने के गरी कमाउँछ भनेर भनेको सजिलो छ, के गर्ने भने साग जति फलाउँछस् ल्या मैले किनिदिन्छु, सिस्नो जति टिप्छस् ल्या मैले किनिदिन्छु। अनि के गर्नुहुन्छ सागको? साग जम्मै जम्मा पार्छु, सिस्नो के अरे गुन्द्रुक बनाउँछु, प्याकेजिङ गर्छु, बेच्छु, सिस्नो जम्मै जम्मा पार्छु र त्यसपछि गएर सुकाउँछु, त्यसलाई चाहिँ पिस्छु र फेरि बेच्छु। बेच्दाखेरि सिस्नो भनेर लेख्दिनँ, निश्चल सुप भनेर लेख्छु। सिस्नो भनेपछि फेरि खाँदैन, निश्चल सुप भनेपछि जम्मै खाँदा रहेछ त। त्यो त एकदम हाइली प्रोटिनियस, हाइली के जाति भएको भनेर लेखिदिएपछि त खाइहाल्दो रहेछ। हामीले खोले जस्तै त हो, ठुलाहरूले खाँदाखेरि चाहिँ सुप भनेर खाँदा रहेछन्, हामीले खाँदा खोले भनेर खाँदा, फरक त्यति हो, खाएको त्यही हो र चिज हो। अब यति गर्ने तरिका गर्ने बित्तिकै उहाँले त पैसा कमाउनलाई केटाकेटीलाई सिकाइदिइहाल्नु अहिलेदेखि। अब यो तरिका हजुरले गरिदिनु भयो भने बेच्नलाई केटाकेटीले बनाएको चिज हजुरहरूले किनिदिने ग्यारेन्टी गर्नु। सँगसँगै गएर हजुरहरूसँग एउटा विनम्र अनुरोध के गर्छु भने कहिलेकाहीँ त्यो उत्पादन गर्दाखेरि लागत लाग्छ, लागत चाहिँ नि पालिकाले के गरिदिनु पर्यो भने केही पैसा राखिदिनु पर्यो क्या। हजुरहरूसँग पैसा छ भन्ने हो कि होइन? छ, त्यो भएको पैसालाई के गर्नु पर्यो भनेदेखि एउटा फन्ड बनाइदिनु पर्यो। हाम्रो शिक्षक साथीहरूले दरखास्त लेखेर त्यो फन्ड चाहिँ पाउने। उहाँले सानो सानो कुरो गर्नुहुन्छ, बाँस छ भने बाँसको सिन्का बनाउनुहुन्छ र त्यसपछि दाँत कोट्याउने भन्नुहुन्छ, साउजीलाई जरुरत हुन्छ होइन।
काम कोट्याउने अलिकति कपास सपास राख्नुहुन्छ, काम कोट्याउने भन्नुहुन्छ, हामीलाई भेट्नुहुन्छ, उपाय ल्याउनु न। केटाकेटीलाई काम हुन्छ, दान पनि कमाउँछ, अनि उसलाई के भनौँ भने अर्को काम गर्नु है, फेरि यतैपट्टि भन्नु। अर्को काम के भने हर विद्यार्थीको अनिवार्य बचत गर्नु। अनिवार्य बचत गर्नलाई सजिलो मन्त्र छ। ब्याङ्क कतिवटा छ हजुर यहाँ? एउटा ब्याङ्क छ। त्यसको सामाजिक जिम्मेवारी भनेर भन्ने हुन्छ, सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी। त्यसले त्यो ब्याङ्कको पैसा चाहिँ के गर्छ भने दुईवटा कागज दिएर बाँकी पैसा खल्तीमा हाल्छ। त्यसले त्यो इमान्दारी साथ बदमासी गर्छ। अब यो स्थितिबाट बचाउने के गरियो भनेदेखि ल हजुरले विद्यार्थीको जम्मैको अनिवार्य रूपमा खाता खोलिदिने भन्नुहोस्, खाता उहाँले खोलिदिनुहोस्, खातामा पैसा पनि राखिदिने भनेर भन्नुहोस्। दिनको 1 रुपियाँ एउटा बच्चा, धेरै पर्दैन। कति छन् हाम्रा विद्यार्थी यहाँ? भनेपछि दिनको 3000 रुपियाँ उहाँको पनि त्यो कुनै ठुलो कुराकानी होइन, होइन त? त्यस्तै हजुरहरूले पनि दिनको 1 रुपियाँ एकजना विद्यार्थीलाई राख्नु पाइन्छ, 3000 रुपियाँ राख्नु सकिएला? केही त गर्नु पऱ्यो नि त, एउटा राख्नु न। भनेपछि 2 रुपियाँ भयो, बच्चाको 2 रुपियाँ भयो त। तेस्रो रुपियाँ बाबाआमालाई राख्नु, बच्चा कसले पाइला? मैले हो, उसले पाएपछि हाल बच्चाले, त्यो उनलाई पनि भन्नु 1 रुपियाँ तिमीले पनि हाल, एउटा बच्चो 1 रुपियाँ, धेरै कुराकानी होइन नि। सक्दै सक्दैनन्, साह्रै गरिब छन्, थोत्रा कुराकानी बन्द गरिदिनु पर्यो। किनभने साह्रै गरिब भए पनि बच्चालाई माया बाबाआमाको जति हजुरहरूलाई हुन्न। हजुर आफू दुःख पाएर पनि बच्चालाई बाबाआमाले माया गर्छ, दिनको 1 रुपियाँ हाल्नै पर्छ। केही नभए अर्को तरिका दिनु, ती सक्दै सकिन भन्नेलाई पालिकाको मास्टरमा लानु, काम दिउँ, दान चाहिँ खातामा हालिदिउँ, सकिएला? त्यो पनि सकियो। 3 रुपियाँ बच्यो एउटा। अघि मणिश्यामको उदाहरण दिएँ, 1 रुपियाँ त्यहाँबाट कमाऊ, 4 रुपियाँ बच्यो, कम्तीमा दिनको 4 रुपियाँ बचत गर्यो बच्चाले भने हजुर 10 वर्षपछि त्यो ब्याङ्क खाता उसले चलाउँदैन, 10 वर्षपछि बच्चासँग आफ्नै पैसा हुन्छ, हजुरसँग नमस्ते गर्छ, गर्ने हो। त्यति भयो भने उसले कमाउनु पनि सिक्यो, फन्ड पनि बनायो, बाटो पनि निकाल्यो। त्यो बाटोमा हजुरहरू लाग्न सक्नुहुन्छ भनेर भन्न नै मैले अर्को त्यसपछि अब पढाइ व्यवहारिक भएन भनेर, वैज्ञानिक भएन भन्ने सिल्ली कुराकानी गर्ने हामी शिक्षकहरू। शिक्षकलाई त भन्ने हकै छैन। पाठ्यपुस्तक समातेर पढाउने लन्ठे शिक्षकले, मैले लन्ठे भने ठ्याक्कै, त्यो लन्ठे शिक्षकले व्यवहारिक बनाउँछ? बनाउँदैन नि। पाठ्यक्रम त पहिले आफूले पढ्नु पऱ्यो नि हौ। त्यो पाठ्यक्रम जम्मै पढिसकेपछि, पाठ्यपुस्तक पढिसकेपछि अब म चाहिँ यो डोकोबाट के पढाउन सक्छु भनेर सोच्नु पर्यो, म डालोबाट के पढाउँछु भनेर भन्ने हिम्मत गर्नु पर्यो, म ढिकीबाट के पढाउँछु भनेर सोच्नु पर्यो, म मिलबाट के पढाउँछु भन्न जान्नु पर्यो, म आरङबाट के पढाउँछु भन्न जान्नु पर्यो। त्यति जान्यो भने के गाह्रो छ? अनि अस्ति नै सडकमा न्यु खोज्दाखेरि के जीवी भन्नुभयो अरे आफूलाई? हामी बुद्धिजीवी हौँ भने होइन, बुद्धिजीवी मैले भने हो, आफू बुद्धिजीवी हौँ भनेर भनेपछि बुद्धि खर्च गर्ने कि न्यु खोज्ने हो? न्यु खोज्यो भने के जीवी हुन्छ? न्युजीवी हुन्छ। बुद्धि खर्च गर्दा बुद्धिजीवी हुन्छ। अब यति बुद्धि त खर्च गर्नुभयो, अहिले यो 15 दिन के गर्ने भनेर भन्दा अब यही गर्ने बाटो मिल्यो है त। कसरी मैले वर्षभरिका मेरा पाठमा म चाहिँ गाउँघरको डोको डालो नाम्लो कुटो कोदालो जे जे होला त्योबाट कसरी यी कुराहरू पढाउन सक्छु? जस्तो अघि मैले यो खम्बाको उदाहरण दिएँ, हजुरहरूको काम त्यही हो। केही गाह्रो छ? त्यसो गर्नुभयो भने पढाइ व्यवहारिक हुन्छ, व्यवहारसँग जोड्ने। व्यवहारसँग जोड्ने बित्तिकै विज्ञान पनि सँगै टाँसिएर आउँछ, गणित पनि सँगै टाँसिएर आउँछ, सामाजिक पनि सँगै टाँसिएर आउँछ। पढाउन लाग्नुहोस् न। एउटा कुटो देख्नुभयो भने कुटो कति डिग्रीमा बन्द भएको छ यो? अब विद्यार्थीलाई हजुरले भनिदिनुहोस् कि मैले हजुरको काम प्रश्न सोधेको, अनि उसैले नाप्न थाल्छ कति डिग्री रहेछ भने मेरो कुटो त यति रहेछ, तेरो कुटो कति हो? गरेको हुन्छ। अब त्यो फरक हुने बित्तिकै केटाकेटीले के थाहा पाउँछ? ओहो, गणित त व्यवहारिक पो हुँदो रहेछ, यो पढेर के हुन्छ? होइन नि, यो हुन्छ, थाहा पायो होला। अब उसले विज्ञान पनि थाहा पाउँछ कसरी? त्यो कुटो जोड्दाखेरि के गरी जोड्यो होला है साँच्ची? आरङ्गमा जोड्दाखेरि के गरी जोड्यो होला? अब त्यसो भने चाहिँ जोड्ने तरिका पनि थाहा पाउँछ उसले। विज्ञान भन्ने भनेको त्यही हो। विज्ञान भनेको कारण र असर जोड्ने भनेको हो। यति गर्नलाई के गाह्रो छ?
त्यसै पढाइ व्यवहारिक भएन, वैज्ञानिक भएन, उत्पादनसँग जोडिएन भन्ने खटाइ गर्नलाई शिक्षकलाई हक छैन। भएन भन्न पाइँदैन। यसरी बनाएँ भन्नु भने स्याबास भन्न सकिन्छ है त। त्यसो भनेपछि त्यो पनि उपाय भयो, हजुरहरूले चाहिँ उपाय। अर्को अहिलेको केटाकेटीहरू त्यस्तो स्मार्ट भएछ, हामीले नसक्ने। मैले केही किसिमको गरेँ भनेदेखि मैले मेरो नातिसँग जिस्किन्छु। अस्ति नै एकचोटि चाहिँ यो मोबाइलमा चलाइरहेको थिएँ, नेपाली अक्षरै गयो गयो गरिदिउँ के हो। छोरालाई सोधेँ, खोइ त्यति याद भएन भनेर भन्यो। साँच्चै कुरो भन्दैछु भगवान् त, तिमीहरू बोल्छ चिन्नुहुन्छ, तिमीहरूले भयङ्करले चिन्नुहुन्छ भने। छोराले खोइ भनेर भन्यो, मैले पनि कुरो बुझेँ, अब यो छोरालाई आएन, अब रहेछ चाहिँ अब नातिलाई सोध्छु भनेर नातिलाई सोधेँ। यसो यसो हेरेँ, ए बुवालाई यति पनि आउँदैन, आउँदैन क्या गर्ने त, अब कुरा त सही हो, उसले भने त सही हो। अनि मैले के बुद्धि लाउनु पऱ्यो भने तिमीलाई कोदालो खन्न आउँछ? मलाई त आउँदैन, मलाई म पनि जान्ने भइहालेँ। अब मलाई कोदालो खन्न आउँछ, उसलाई कम्प्युटर चलाउन आउँछ, किनभने उसले जन्मदै कम्प्युटर देख्यो, मलाई पछि डर लाग्यो, मलाई खर्च होला पनि डर लाग्यो, उसले बिग्रियो भने हजुरबाको बिग्रिन्छ भन्ने होइन र। यति गरेपछि के हुने रहेछ भने हजुरले अर्को बाटो पाउनु। अर्को बाटो के पाउनुभयो भने हजुरले आफूले जान्नुपर्ने रहेछ। कसले सक्छ भने म सक्छु भनेर आइहाल्छ। ल म सक्छु नि, स्याबास ल त। किन मैले त्यसो भने भनेदेखि केटाकेटीहरूलाई अब त्यस्तो नगऱ्यो भने नहुने अवस्था आयो। तल्लाको मैले कहीँ भने पनि हजुरहरू पनि कहीँ जानुभयो होला। त्यो एउटा स्कुलमा गयो, प्राइभेट स्कुलमा बच्चालाई शिक्षकले के भन्छ भने अक्षर ठुलो बना भनेर भने हिँड्नुभएछ फर्केर, शिक्षकले सुनाउनु भएको। अनि पर जानुभएछ, फर्केर आएछ, मिस अक्षर ठुलै हुँदैन, के भयो भने के गर्यो भने गरेर यसो गरेँ, बच्चा जुम गर्दैन बर्बाद भयो क्या। किनभनेदेखि बच्चा जन्मिँदै अर्को जन्मेर आयो क्या। प्रविधिले बच्चालाई चाहिँ अर्को बनाइदियो। अब त्यसको निम्ति तयार पारे कसले हो? अब फेरि विचार गर्नु, तयार पारे आमाले थियो। किनभने आमाले बच्चा रोयो कि हत्तन पत्तल मोबाइल लिएर आइदिन्छ, खाना खायो कि मोबाइल लिएर आइदिन्छ। अब मोबाइल जन्मे देखेर जन्मेर हुर्केको बच्चा अब अक्षर लेख्छ त? त्यसो भए उसलाई अब कहाँ फसाउनु पर्ने भयो? ल त कम्प्युटरमा चलाए। अब कम्प्युटर छैन, सरकारले वाइफाई दिएको छैन, वडाले के छ हजुरहरूकहाँ सबैकोमा वाइफाई छ? छ, बोल्नै पाइएन। अब के गर्नु पर्यो? केटाकेटीसँग ल्यापटप छैन, फेरि अर्को कुरा यहाँ ल्याउन सक्नुहुन्छ, शिक्षकसँग छ भने चाहिँ आफ्नै ल्यापटपमा चलाउनु। ल्यापटपले काम गरेन भनेदेखि मोबाइलले पनि काम गर्छ, किनभने फर्मुला एउटै हो, शून्य र एक। त्यसपछि फर्मुलासँग हजुरहरूले त्यसलाई पनि उपयोग गर्नुभयो भने बस सजिलै प्रविधिमा जोडिन्छ, किनभने अहिले प्रविधि आवश्यक छ, अत्यावश्यक छ, नाइ भन्नै नसकिन्छ। यति आक्रामक भएर आयो। अहिलेको शिक्षक पत्रिकामा हजुरहरूले हेर्नुभयो भने प्रविधिको खराबी लेखेको छ।